हेलो गाइस, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो ब्लग्समा। आज चाहिँ हामी मार्केटतिर डुल्न गइरहेछौँ। अनि आज चाहिँ मध्य दिन छ है, 1 बज्न लाग्यो। हेर्नु त खै त बसन्त दाइ। ए अनि तपाईहरुलाई एकदम welcome मेरो भिडियोमा। हामी चाहिँ रुमबाट आज मार्केटतिर जाँदैछौँ, घुमघाम गर्ने काम हुँदैछ। यहाँ छेउछाउ चाहिँ मार्केट टन्नै छ। चाइनिज मार्केट जाने कि परको मार्केट जाने है?
है कता?
हाम्रो नजिकै चाइनिज मार्केट पनि छ, त्यता नि पुग्नु पर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
चाइनिज पनि जाउँ कता?
दाइ चाइनिज मार्केट जाने हो त? अनि हामी चाइनिज मार्केट जान्छौँ।
त्यही माथि।
अनि त्योभन्दा अर्को सस्तो मार्केट नि छ, लिडल मार्केट, अस्ति गएको थियौँ। त्यहाँ आज नि फेरि जान्छौँ, सब्जीहरू ल्याउनु पऱ्यो। अब आज त नेपाली पाराको भात खानु पऱ्यो नि त। हप्ताभरि यहाँ बल्ल एक दिन छुट्टी हुन्छ, त्यो दिन नि के कम्पनीको खानु होइन भनेर भन्नु त मिलेन, भर्खरै कम्पनीकै खाएर हिँड्या हो। तल्लोबाट जाने कि। अनि आज यस्तै छ, सर्बियाको मौसम एकदम खुलेको छ, तर भयङ्कर चिसो छ क्या। अघि बिहान बाहिर निस्केर त्यहाँ उस बस्ने ठाउँ छ, आराम गर्ने ठाउँ, त्यहाँनिर बसेर चाहिँ भिडियो बनाउन खोजेको। म त जाडोले झन्डै मरेन, भयङ्कर चिसो है। 10 बजीतिर मैले त्यसरी बनाउनु खोजिरहेको थिएँ, सम्भव भएन। त्यसपछि फेरि रुममै बसियो। अलि मध्य दिनतिर चाहिँ बाहिर निस्किने भनेर चाहिँ निस्केको छौँ आज हामी। अनि यस्तै छ गाइस। अब एउटा केही इन्फर्मेसन पनि होस् होइन, यहाँको पर्मिटहरू चाहिँ भयङ्कर फेक निस्किरहेछ अहिले। फेक पर्मिटहरूले चाहिँ बहुत दुःख दिइरहेछ मान्छेहरूले। अब मेन पावरले नै, एजेन्टहरूले चाहिँ धेरै फेकमा के अरे पर्मिटहरू निकालिरहेछ अरे। अनि त्यसको लागि चाहिँ तपाईँहरूले ई गभर्मेन्ट सर्बिया भन्ने एउटा पोर्टल हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले लगइन गरेर चाहिँ तपाईँको त्यो उसमा पर्मिटको उसमा सेक्सनमा गएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। त्यो अब अरू कुनै आधार छैन, हेर्दाखेरि उस्तै देखिन्छ। अब त्यहाँभित्र गइसकेपछि अनि पर्मिट हेर्दाखेरि तपाईँले अब एजेन्टले पर्मिट त दिएको हुन्छ, अब त्यो पर्मिटमा चाहिँ कम्पनीको ऊ छ कि छैन है, एड्रेस ठिक छ कि छैन, त्यसपछि सरकारी स्ट्याम्प हुन्छ, त्यो स्ट्याम्प छ कि छैन हेर्नु होला। अनि तपाईँहरूको इन्फर्मेसन सही छ कि गलत छ त्यो चाहिँ तपाईँहरूले चेक गरेर पत्ता लगाउन पनि सक्नुहुन्छ। अलि सजिलो उपाय भनेको त्यही हो, अरू खासै आधारहरू छैन है फेक र ओरिजिनल छुट्याउने। अब तपाईँहरूले त्यो उसमै पोर्टलमै गएर लगइन गरेर हेर्नुभयो भने चाहिँ फिक्स हुन्छ है। त्यस्तो छ, एकदम होसियार हुनु होला। एजेन्टहरूले भयङ्कर फसाइरहेछ, पैसा पनि भयङ्कर मागिरहेछ। अब हामी आउँदाखेरि 7मा आएको हो, अब आउने साथीहरूलाई झन् बढी बढी भन्दैछ होइन, सकेसम्म कम पैसा दिनु होला। अब मान्दै मान्दैन भने त अब के गर्ने होइन, अब गाह्रो छ नि त, आफूलाई देश छोड्नु छ, नेपाल बस्न मन छैन, अनि एजेन्टलाई भनेर नि केही हुँदैन है। सकेसम्म सहमतिमै घटाउन सकियो भने एकदम राम्रो हो, अब सकिएन भने त है के भन्नु, यस्तै छ है त। म चाहिँ हाइवेतिर छु, हामी चाहिँ अब Market जाँदैछौँ।
To zaboravio sam da.
यस्तै छ, आज बहुत चिसो छ है। यो माक्सी मार्केट यहाँ अगाडि चाहिँ माक्सी मार्केटको चाहिँ यहाँ एकदम पहुँच धेरै रहेछ है। माक्सी नै माक्सी, प्रायः जता पनि माक्सी, यता पनि माक्सी, उता पनि माक्सी, परतिर पनि माक्सी, वरतिर पनि माक्सी, त्यो पारा छ। ए माक्सी माक्सी नै मार्केट हो। यहाँ चाहिँ अब मान्छे आएको देखेपछि गरिहाल्छ, ट्रेनहरू गाडीहरू रोकिदिइरहेको छ है। अनि हामी चाहिँ अब यहाँ स्टेसन जाँदैछौँ, अब हाम्रो अब हल्ला खल्ला धेरै छ गाइस, यहाँ धेरै भिडियो ल्याङ ल्याङ नगरौँ है। यहाँ अब हल्ला धेरै छ, बोलेको सुनिँदैन। मसँग माइक्रो के भन्छ माइक छैन, त्यही भएर गाइस है त। अब सम्भव भयो भने अगाडितिर पनि खिचौँला है। स्टेसन आइपुग्यो, हामी चाहिँ बस चढिसकेका छौँ, अब अगाडि जाँदैछौँ, अलिकति अगाडि हो, 5 मिनट पनि लाग्दैन। अब जाम नपर्ने हो भने त धेरै बेर लाग्दै लाग्दैन। आज सन्डे भए पनि यतातिर खासै मान्छेहरू चाहिँ रहन्छ है।
गाडी पुरा खाली खाली छ, खाली खाली नै छ गाडी। हाम्रो यहाँ साइडमा चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ यहाँ धेरै चलिरहेछ है। कन्स्ट्रक्सनमा के कस्तो हुन्छ है बुझ्ने प्रयास चाहिँ एकदम गरिरहेको छु। तर यहाँ कन्स्ट्रक्सनको काम एकदम चलिरहेछ चल्न चाहिँ। अब यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ अगाडि अलिकति अगाडि पनि कन्स्ट्रक्सनको काम चलिरहेछ। हामी चाहिँ यो ओल्ड बेलग्रेडमा छौँ। यता उता परतिर त्यो इँटा भट्टाहरू है क्या हो है, धुवा उडिरहेछ। तर जस सिटी एकदम सफा छ है हाम्रो नेपाली। यहाँ नि के कन्स्ट्रक्सनकै काम हो, पुरै यस्तो स्काफोल्डिङको काम पनि हुन्छ क्या हो। यहाँ स्काफोल्डिङ जोडेर पुरै कन्स्ट्रक्सनको काम भइरह। यहाँको मौसम चाहिँ एकदम सफा छ है, त्यही हो, मौसम एकदम राम्रो छ। हाम्रो नेपाल जस्तो चाहिँ होइन है। यहाँ अगाडि कन्स्ट्रक्सनको धेरै काम हुन्छ है यहाँतिर। मलाई लाग्छ कन्स्ट्रक्सनमा आउनेहरू चाहिँ प्रायः बेलग्रेडतिरै पर्नुहुन्छ होला क्या, पर सिटीतिर नि धेरै काम भइरहेछ। त्यस्तो छ हालको अवस्था है। राम्रोसँग बुझेर आउनु होला आउने साथीहरूले चाहिँ, किनकि अब एजेन्ट सबै सकेसम्म भरपर्दो एजेन्ट मार्फत आउनु होला है। सकेसम्म तपाईँले चिनेको जानेको कोही छ एजेन्टहरू भनेदेखि तिनीहरू मार्फत आउँदा चाहिँ एकदम राम्रो हुन्छ है। अब अन्जानको मान्छेलाई अब त्यत्तिकै पैसा दिएर है, पैसा कति खाइरहेछ, फसाइरहेछ, फसिरहेछ कतिजनाको। अनि तपाईँहरूले पर्मिट निस्केपछि मात्रै दिनु होला पैसा पनि। कतिपय एजेन्टहरूले चाहिँ सुरुमै माग्छ 1 लाख 1.5 लाख दिए भन्छ है, त्यो चाहिँ तपाईँहरूले खासै नदिँदा राम्रो। अनि तपाईँहरूलाई म एउटा गोप्य कुरा चाहिँ एउटा आज भन्दैछु होइन। तपाईँको यहाँ सर्बियाको लागि अब अरूतिरको के कस्तो चाहिँ, यहाँ त अहिले धेरै मान्छेहरू भागिरह नि त। त्यो हुनाले चाहिँ यहाँ के भइरहेछ भनेदेखि मैले आएको एजेन्टले चाहिँ के गर्यो भन्छु है भनेदेखि म तपाईँहरूलाई, म आएको एजेन्टले चाहिँ सुरुमा केही पनि भनेन होइन, 7 लाख देऊ भाइ काम हुन्छ, सुरुमा 1 लाख देऊ पर्मिट आएपछि त्यसपछि तिम्रो 7 लाखमा फ्लाइट हुन्छ भन्यो। तर लास्टमा आउने बेलामा चाहिँ धोका जस्तो भयो है। के भन्यो भनेदेखि अब भाइ अब अहिले चाहिँ सर्बियामा एकदमै मान्छेहरू भागिरहेछ, त्यो हुनाले चाहिँ हाम्रो अफिसले चाहिँ अब कम्पनीले हामीलाई फाइन गराउने भयो, त्यो भएको हुनाले तपाईँहरूले 1 लाख रुपियाँ चाहिँ एक्स्ट्रा डिपोजिट गर्नुपर्छ, त्यो चाहिँ 1 वर्षमा फिर्ता हुन्छ भनेर लियो होइन। त्यो चाहिँ मैले पनि दिएको हो, जम्मा मैले 7 लाख यता आउनुको लागि लगानी र 1 लाख रुपियाँ अर्को एक्स्ट्रा 1 लाख रुपियाँ चाहिँ डिपोजिट दिएको हो क्या। त्यो हुनाले अहिले चाहिँ त्यस्तो गर्छ क्या, पहिला केही भनेन, भिजा आइसकेपछि अब पैसा लिएर आऊ भन्यो सुरुमा होइन, हस् पैसा रेडी छ भनिसकेपछि लास्टमा त्यसो भन्यो क्या। त्यसरी धोका नि हुनसक्छ है गाइस। अहिले अब उनीहरूको आफ्नो सेफ्टीको लागि सोचिरहेको हो त्यो त, खास त होइन, उनीहरूको सेफ्टी हो नि त। हाम्रो त 1 लाख रुपियाँ राख्दा हुन्छ, उनीहरूलाई त्यो भएपछि ढुक्क भयो, नत्र यहाँ कम्पनीले चाहिँ उनीहरूलाई 700 युरो चाहिँ फाइन ठोकाउँदो रहेछ। त्यो भएको हुनाले चाहिँ उनीहरू जिरो रिस्कमा होइन, उनीहरूको आफ्नो रिस्क नलिकन हाम्रो आफ्नै रिस्कमा चाहिँ पठाउँछ। त्यति हुँदाहुँदै नै हाम्रो दुईजना दाइहरू चाहिँ भागिदिनु भयो, कता भागिदिनु भयो, ग्रिसतिर गएको हो कि भन्ने हल्ला छ है। यकिन चाहिँ भइरहेको छैन, स्पेन नै गएको हुनुहुन्छ सक्छ, त्यही दुईवटा मध्ये एउटा ठाउँ गएको हो है। अनि त्यस्तो छ, सकेसम्म तपाईँहरूले त्यस्तो पैसा माग्छ, यदि पैसा माग्छ भने है, यदि पैसा माग्छ भनेदेखि चाहिँ तपाईँहरूले बरु 1-2 लाखको चेक दिनुहोस् है, पैसा त म दिन सक्दिनँ भनेर भनिदिनुहोस्, किनकि भिजा लगाइसकेपछि उनीहरूलाई नि गाह्रो हुन्छ। त्यति गरेपछि उनीहरू पनि लाइनमा आउँछ। मसँग आउने कतिजना दाइहरूले चाहिँ 1 लाखको चेक दिएर आउनु भएको रहेछ, 1 वर्षपछि चेक फाड्ने शर्तमा। मैले चाहिँ 1 लाख रुपियाँ दिएँ, म लगायत प्रायः जसोले चाहिँ पैसै दिनुभएको रहेछ है। उहाँ दाइले पनि दिनुभएको है, तपाईँहरूले उहाँ दाइ त झन् बिचरा लास्टै सोझो मान्छे, म्यान पावरले नि राम्रोसँग उ गरेन छ, बुझाएन छ। उहाँको चाहिँ फ्लाइट छुट्यो हो क्या, फ्लाइट छुटेर अनि पछि आउनु भएको हो। अनि त्यो फ्लाइट छुटेपछि फ्लाइटको टिकटको 1 लाख रुपियाँ एक्स्ट्रा पनि दिनुभएको, त्यो माथि 1 लाख रुपियाँ डिपोजिट पनि लिएको हो क्या तिनीहरूले चाहिँ। त्यही भएर एजेन्टहरू काम राम्रै गर्छन्, तर उनीहरूलाई पैसासँग मात्रै मतलब हुँदो रहेछ होइन। उनीहरूलाई पैसासँग मतलब छ, उनीहरूले आफ्नो रिस्कमा मान्छे पठाउँदैन, त्यहाँबाट भागिदिन्छ भनेर त्यो भागेको कारणले हो अरे। त्यो भागेको हुनाले चाहिँ एक्स्ट्रा 1 लाख रुपियाँ लिइरहेछ है, पेमेन्ट गर्नु परिरहेछ। म आफैले पनि स्वयं म आफैले पनि गएँ हो, चिनेको दाइ गाउँको दाइ भनेर के गर्नु, मैले नि लास्टमा त्यसो भनिदिएपछि अब आफूलाई त जसरी पनि देश छोड्नु छ, त्यो भएको हुनाले चाहिँ मैले पनि आफैले त्यसरी पेमेन्ट गरेर आएको हो। सकेसम्म भिजा आइसकेको साथीहरूले, भिजा भेरिफाई भइसक्यो साथीहरूले चाहिँ त्यो चाहिँ नदिनु होला है, किनकि तपाईँको अब 1 लाख रुपियाँको अब 36% ब्याजमा पैसा कसैले काटेछ होइन मानिलिउँ भनेदेखि त्यो 1 लाख रुपियाँको त एक वर्ष पछाडि उसले पैसा फिर्ता त दिन्छ होइन, त्यो खाइदिने त होइन उनीहरूले, तर त्यो पैसा फिर्ता दिए पनि तपाईँको 36,000 त ब्याजै भइसकेको हुन्छ क्या। अब एक वर्षको 36,000 ब्याज भनेको त यार आमामा, हामी जस्तो सानातिना मान्छे है, हामी जस्तो भुइँ मान्छेको लागि त 36,000 भनेको ठुलो रकम हो क्या। नेपालमा हाम्रो फ्यामिलीले चाहिँ 2-3 महिनाको खर्च उठ्छ है, 2-3 महिनाको चाहिँ के भन्ने खर्च धान्छ होइन। त्यो भएको हुनाले गाइज एकदम बी केयरफुल होइन, त्यो हो। सर्भिस एकदम राम्रो छ है, त्यही हो, राम्रोसँग बुझेर आउनु होला। हामी चाहिँ मार्केट आइपुग्यौँ, अब यहाँ अगाडि छ मार्केट। भनेपछि दलालीहरूले एकदम फेक पर्मिटले दुःख दिइरहेछ होइन, फेक भिजा फेक पर्मिट दुनियाँ दिवाना लफडा छ। राम्रोसँग बुझेर आउँदाखेरि एकदम राम्रो हो। अब सकेसम्म तपाईँहरूले मैले भनेको कुरा ध्यान दिनु होला, त्यो चाहिँ नदिनु होला है त। ल यता चाहिँ एकदम नजारा दामी छ, एकदम ब्युटिफुल छ है प्लेस चाहिँ। आज सन्डे एकदम गाडीहरूको पनि जाम धेरै देखिन्छ, त्यस्तै छ। यहाँ अगाडि चाहिँ यो कारहरू यो के भन्छ उसको हो कम्पनी हो। ल गाइस हाम्रो चाहिँ अब स्टेसन आयो है त। यहाँ चाहिँ पैसा पेमेन्ट गर्नु पर्दैन, त्यही फाइदा छ क्या। यतातिर त्यस्तै हो है। अब ट्रान्सपोर्टेसनको पैसा काटिहाल्यो, 2200 दिन्थ्यो त्यो पनि छैन। अब यसरी डुलेर चित्त बुझाउनु परेको छ है। अनि मलाई चाहिँ फेरि यो नेपालमा चाहिँ एकदम हरियालीमा है बसेको, गाउँमा बसेको मान्छे, त्यही भएर यहाँ चाहिँ जम्मै रुखहरूको पात पनि छैन, जम्मै नाङ्गा झार भएर बसेको छ। लास्ट नमजा भएको क्या, कहिले गर्मी लाग्छ र अनि आनन्दले चाहिँ आहा हरियालीमा है जाउँ भन्ने भइरहेको छ, हरियालीमा बसौँला भन्ने भइरहेको। खै त हाम्रो त ऊ छैन त, ए उहाँ रहेछ, उहाँबाट जाउँ ल। खै त पासाङ यहाँ उस छैन क्या, जेब्रा क्रसिङ छैन नि त। अब यस्तो उराठ लाग्दो छ। अब यो भोलि पर्सि गर्मी लागेपछि चाहिँ काइदा हुन्छ क्या, जम्मै हरियाली यो जम्मै मरिरहेछ। हजुर हिँड्या हो र ओइ। हामी चाहिँ यहाँ नियम कानुन तोड्दै अगाडि बढिरहेछौँ। यहाँ चाहिँ जेब्रा क्रसिङ छ, उता थिएन, आइहाल्यो। अब यो बेला ट्रेनहरू केही आयो भने चाहिँ गाह्रो हुन्छ। हामी चाहिँ यो मार्केट आएको है, यो चाहिँ यहाँको अलि सस्तो मार्केट हो, त्यो हुनाले हामीलाई सस्तो चाहिरहेको हो। अलिकति केही भयो भने सस्तो हुन्छ, त्यो हुनाले चाहिँ हामी यहाँ आएको है त। ल गाइस अब यस्तै हो, अरू अर्को भिडियोमा भेटौँला। अब हामी मार्केट जान्छौँ, मार्केट त मैले अस्ति तपाईँहरूलाई देखाइसकेको छ, त्यो हुनाले है। Okay, see you in next video guys, bye bye bye.